र अब हामी अर्को क्वेसन सल्भ गर्नेछौँ। र हामीले गिभन कम्प्लेक्स नम्बरलाई यहाँनिर हामीलाई कम्प्लेक्स नम्बर लेख्छ I by 2 plus I plus 3 by 1 plus 4i। यो चाहिँ हामीलाई देख्छ कम्प्लेक्स नम्बर। र यो कम्प्लेक्स नम्बरलाई चाहिँ हामीले a plus I b or x plus I y को फर्ममा एक्सप्रेस गर्नुपर्छ है। अब हामी यसलाई सिम्प्लिफाई गर्नेछौँ र यो र यो 2 प्लस I र 1 प्लस 4i को LCM 2 plus I into 1 plus 4i हुन्छ र यो र यो क्यान्सल, यो र यो उब्रिन्छ, यो into I, I into 1 plus 4i, यो र यो क्यान्सल हुन्छ, यो उब्रिन्छ, यो इन्टु यो 3 इन्टु 2 प्लस I र यहाँनिर ब्राकेट खोल्नेछौँ, I into 1 I plus 4i square plus 6 plus 3i, यहाँनिर 2 plus 8i plus I plus 4i square, I square plus 4i square, 4 into I square भनेको। र हामीलाई थाहा छ हामीले कहिले पनि I को भ्याल्यु माइनस रुट ओभर -1 हाल्नु हुँदैन, रङ हुन्छ। र हामीले I स्क्वायरको भ्याल्यु चाहिँ जहिले -1 चाहिँ हाल्नु पाउँछ, प्लस प्लस 6 प्लस 3i र यहाँनिर हुन्छ 2 plus 8i plus I 9i plus 4 into I square, I स्क्वायरको value -1, यहाँनिर I minus into plus minus 4 plus 6 plus 3i र यहाँनिर हुन्छ 2 प्लस 9i minus 4 र यहाँनिर I plus 3i 4i, यहाँनिर minus 4 plus 6 plus 2 र यहाँनिर 2 minus 4 minus 2 plus 9i। र यदि डिनोमिनेटरबाट I हटेको छैन भने यसलाई हामी अब फेरि पनि यसको कन्जुगेटले रेसनलाइज गर्नेछौँ र यहाँनिर हुन्छ -2 माइनस 9i र यहाँनिर खालि हामीले इमेजिनेरी पार्टको साइन मात्रै चेन्ज गर्नुपर्छ, -2 माइनस 9i र यो हुन्छ a plus b into a minus b को फर्ममा छ a square minus b square र यो सिधै मल्टिप्लाई गऱ्यो भने 4i into minus 2 minus 8i minus 36i square minus 4 minus 18i। र अब हामी फर्दर सिम्प्लिफाई गर्नेछौँ। यहाँनिर माइनस 8i minus 18i यो हुन्छ माइनस 26i, यहाँनिर माइनस 36 इन्टु I square भनेको minus 1 minus 4 divided by यहाँनिर माइनस टूको होल स्क्वायर यहाँनिर 4 माइनस नाइनको स्क्वायर 81 र आईको स्क्वायर I square, यहाँनिर minus 26i minus into minus plus 36 1 छ 36 minus 4 4 minus 81 into I स्क्वायरको value minus 1 minus 26i यहाँनिर माइनस 30 सरी प्लस 32 4 प्लस 81 र यसलाई एड गऱ्यो भने यहाँनिर हामी 85 पाउँछौँ। र अब हामी यसलाई a plus IB को फर्ममा एक्सप्रेस गर्नुपर्छ। यहाँनिर हामीले रियल पार्ट र इमेजिनेरी पार्ट चिन्नुपर्छ र आईसँग भएको नम्बर या यो डल्लै पार्ट इमेजिनेरी पार्ट हुन्छ र आई नभएको पार्ट 32 र यो चाहिँ रियल पार्ट हुन्छ।
र यसलाई हामीले छुट्याउँदाखेरि 32 बाई 85, यहाँनिर माइनस 26 बाई 85 I र हाम्रो फाइनल ए प्लस आइबीको एक्सप्रेसन चाहिँ हुन्छ प्लस माइनस 26 बाई 85 I। यो चाहिँ हाम्रो फाइनल एन्सर। र अब हामी अर्को अलिक साह्रो, अलिक कम्प्लिकेटेड क्वेसन हामी सल्भ गर्नेछौँ र यो पनि ए प्लस आइबीको फर्ममा नै हामीले एक्सप्रेस गर्नुपर्छ। हामीलाई दिएको कम्प्लेक्स नम्बरलाई z equals to 1 by 1 minus cos theta minus I sin theta। र यहाँनिर यो क्वेसनलाई सल्भ गर्दाखेरि हामीलाई ट्रिगोनोमेट्रीको मल्टिपल या सब मल्टिपलको केही फर्मुला हामीलाई यहाँनिर चाहिन्छ। साइन टू थिटा भनेको चाहिँ 2 sine theta cos theta र अर्को 1 माइनस कस टू थिटा भनेको चाहिँ 2 साइन स्क्वायर थिटा र अर्को 1 प्लस कस टू थिटा भनेको 2 कस स्क्वायर थिटा। र यहाँ यही फर्मुलालाई हामीले सब मल्टिपलमा लाँदा पनि हुन्छ। साइन थिटा भनेको 2 sine theta by 2 into cos theta by 2। र अब हामी यसलाई सल्भ गर्नेछौँ। र फर्स्ट अफ अल यहाँनिर हामी रियल पार्ट र इमेजिनेरी पार्ट हामी यहाँनिर चिनौँ। 1 माइनस कस थिटा यसलाई म रियल पार्ट मान्छु, माइनस I sine theta यसलाई इमेजिनेरी पार्ट। र अब यसको कन्जुगेट हुन्छ 1 minus cos theta plus I sine theta, यहाँनिर minus 1 minus cos theta plus I sine theta। र अब 1 इन्टु this यो 1 minus cos theta plus I sine theta हुन्छ। र a minus b into a plus बीको formula लगाउनेछौँ। A square minus b square, यो ए यो बी, यो ए यो b, that means a square minus b square। र यहाँनिर हामी यहाँनिर माथि के पनि गर्नु सक्दैनौँ। यहाँनिर 1 minus cos theta plus I sine theta र यसलाई हामी खोल्न सक्छौँ ए माइनस बी होल स्क्वायरको formula, a square minus twice ab plus b square minus I square sine square theta। र हामी फर्दर सिम्प्लिफाई गर्नेछौँ। 1 minus cos theta plus I sine theta, यहाँनिर 1 minus 2 cos theta plus cos square theta, I square भनेको चाहिँ माइनस 1 साइन स्क्वायर थिटा, माथि हुन्छ 1 minus cos theta plus I sine theta र यहाँनिर 1 minus 2 cos theta plus cos square theta, minus into minus plus plus sine square theta। 1 minus cos theta plus I sine theta र डिनोमिनेटरमा आउनेछ 1 माइनस 2 cos theta र cos square theta plus sine square थिटाको value 1 र यहाँनिर 1 minus cos theta plus I sine theta र यहाँनिर 1 plus 1 2 minus 2 cos theta। र हामी यहाँनिर यो डिनोमिनेटरमा 2 कमन निकाल्नेछौँ, माइनस कस थिटा। र अब हामी फेरि पनि यहाँनिर रियल पार्ट र इमेजिनेरी पार्ट सेपरेट गर्नेछौँ। माथि न्युमरेटरको 1 minus cos theta divided by 2 into 1 minus cos theta plus I sin theta divided by 2 1 minus cos theta। र यहाँनिर सिम्पल लजिक लगाएको फर यहाँनिर हामी बुझ्नुको लागि suppose a plus b divided by CD छ भने यसलाई हामी a by CD plus b by CD लेख्नु पनि सक्छौँ। माथिको न्युमरेटरको समलाई हामी यसलाई ब्रेक गर्नु पनि सक्छौँ र यही कन्सेप्टलाई हामीले यहाँनिर लगाएको। र यहाँनिर हामी यो र यो क्यान्सल आउट गर्नेछौँ र हाम्रो यहाँनिर हुन्छ माइनस सरी र हाम्रो यहाँनिर हुन्छ 1 by 2 plus I into sin theta by 2 1 minus cos theta। र हाम्रो फाइनल एम चाहिँ हो गिभन कम्प्लेक्स नम्बरलाई चाहिँ ए प्लस आइबीको फर्ममा रिप्रेजेन्ट गर्नु र यो हाफ हुन्छ प्लस I. अब यो चाहिँ सब मल्टिपलमा जाने रहेछ। साइन थिटाको फर्मुला हो 2 sine theta by 2 cos theta by 2 र यहाँनिर साइन थिटा भनेको 2 into sine theta by 2 cos theta by 2 divided by 2। यहाँनिर 1 माइनस कस थिटा, यहाँनिर एउटा फर्मुला 1 माइनस कस थिटा, यो चाहिँ मल्टिपल एङ्गल्सको र यो अब दुईटा चाहिँ सब मल्टिपलको हो। 1 माइनस कस थिटाको फर्मुला चाहिँ हुन्छ 2 sine square theta by 2 र अब यहाँनिर 1 माइनस कस थिटा भनेको चाहिँ 1 माइनस कस थिटा भनेको चाहिँ 2 sine square theta by 2 हुन्छ। 2 sine square theta by 2 र यो 2 2 क्यान्सल हुन्छ र हाम्रो यहाँनिर हामीले सिम्प्लिफाई गऱ्यौँ भने हाफ I र यहाँनिर sine theta by 2 into cos theta by 2 divided by यहाँनिर 2 into sine square theta by 2लाई हामीले sine theta by 2 into sine theta by 2 पनि लेख्न सक्छौँ। आखिरी sine theta by 2 into sine theta by 2 sine square theta by 2 र यहाँनिर sine theta by 2 sine theta by 2 cancel हुन्छ, हाफ प्लस I र यहाँनिर उब्रिन्छ cos by sine, cos by sine र 2 पनि उब्रिन्छ र यहाँनिर हुन्छ हाम्रो हाफ कस बाई साइन भनेको चाहिँ कट थिटा बाई 2 र हामीले ए प्लस I बीको फर्ममा हामीले गिभन कम्प्लेक्स नम्बरलाई हामीले ल्याउनु सक्यौँ र हाम्रो एन्सर चाहिँ half plus I half cot theta by 2 हुन्छ। यहाँनिर एक्स भनेको हाफ र वाइ भनेको चाहिँ half cot theta by 2।